जबसम्म आधिकारिक धारणा आउँदैन र अक्षरांश हाम्रा सम्झौता कार्यान्वयन हुँदैन तबसम्म हामी छोड्नेवाला छैनौँ, गल्नेवाला पनि छैनौँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वक्तव्य दिनुभएको थियो जसमा भनिएको थियो 48 52 समथिङ के भन्नुभएको थियो, 80% फेल गर्ने शिक्षकहरू आज थाहै गर्दै भन्दै उफ्रिनु भएको छ भन्नुभएको थियो।
हजुर, त्यो त
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई सन्देश पठाउनुहोस् तपाईँले यहीँबाटै,
हो, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले सम्मान प्रकट गर्दै भन्न चाहन्छु, नेपालमा नेपालका एकदमै उच्च स्तरको जनशक्ति कसले पढाएर तयार भएको हो त?
के भन्नुहुन्छ?
निजी स्कुलका जनशक्ति त सबै विदेशलाई छ, सरकारी स्कुलकै जनशक्ति हो नेपालमा अहिले जति पनि उच्च ओहदामा छन् सबै हामीले पढाएको जनशक्ति हुन्। र स्वयं प्रधानमन्त्रीजीलाई पनि हामी जस्तै टिचरहरूले पढाएर त्यहाँ पुरा पुग्नु भएको उहाँ। अहिले चाहिँ किनभने हलो अड्काउने गोरु चुट्ने जस्तो कुरा, राज्यले सही तरिकाको शिक्षा नीति नल्याइदिने, पुरानो ढर्रा नीति अनि शिक्षकलाई पढाएन भनेर चाहिँ त्यसरी जबरजस्ती दोस्रो पार्न पाइँदैन। अहिले चाहिँ पहिला राज्यले नीति ल्याइदिनु पर्यो, त्यसपछि हाम्रो